घोलेर उयो तातो पानी हालेर उठो मोमोको।
के गर्नु अरे त्यो
अलिकति दिएर बल
यहाँनिर यहाँ यहाँ ल ल न यहाँ।
यसको मेरो लेसका खानु भएको छ एउटा ल्याइदिनुहोस् है, कति पर्छ बजार गएर। पाहुना मान्छेलाई जुठो भएर धस्काएर जिनाले
ठेकुको अझ के भन्छ भर्याङको काँचे कतिवटा छ अनि किन यत्रोवटा
पाँचवटा हजुर खराउनु पर्यो, तेल खाउनु पर्यो।
त्यो अनि पाँचवटै त पुग्छ, त्यो ठाउँ चाहिँ पुग्छ त त्यो दुईवटा होला। त्यसले भन्दा चाहिँ त्यहाँ ठ्याक्कै त्यो बनाएको छ त्यो ठाउँ चाहिँ गाह्रै गरेछ नि त। मस्ती मकै फुट्नु
अनि सर्ट खेलिहाल्ने हो।
अनि त्यो दुइटा भेला पनि बनाउँछ कहाँ कहाँ लाउनुलाई?
एउटा भर्याङको लागि काटेको त मैले त त्यहाँ पाँचवटा काट्दा।
ए
त्यो माथि गएर चाहिँ भाटा साटा कोठा हुन्छ त्यहाँ त, कोठामा त मान्छे सुत्नुपर्छ, यता घुम्नुपर्छ, त्यो भर्याङले अप्ठ्यारो गर्छ। अनि त्यो नचाहिँदा चाहिँ उँभो खाँदिदियो, चाहिने बेला चाहिँ फेरि झारो चरो।
बुढाले भनेकै टेर्दैन, ऊ तेरो हेर्न हेर्दा टेर्दैन।
म टेर्दिनँ जित्यो मम्मीलाई सुनाइदिनु। मामाले त मलाई गइदिएको दिनदेखि जुठो भाँडा धस्काउनु लागेको।
हामीले बोक्नु सक्दैनौँ र त्यस्तो खाम बोक्नु सक्दैनौँ।
यता त छोरा एउटा के भएछ भने तिम्रो यहाँ खत्तम भइसक्यो। हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म हिजो भर्याङको काठ काटेको थिएँ, हो त बोक्नु जाँदैछु। के कस्तो हुन्छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बोक्नुभन्दा पनि घाममा निकाल्नु जाँदै गरेको हो खास चाहिँ होइन, बोक्नु भनेर फेरि घरै चाहिँ लाने होइन, अब भोराइ भोलितिर लग्नु जानेछु, हेर्दै गर्नु होला।
चल धेरै
गो गो जाऊ न, तिमी पनि सक्छ एउटा।
गएँ म पनि बोक्नु। आज हेर्दै मेरो हाँस पनि उठ्छ कि हाँस। बाई छोरा पनि दाजु छ नि। के भन्छ यस्तो बाटो पनि निकाल्दैछु नि त फेरि। ओ my God,
के गर्नु चाहे रुख अल्झिएकै उति लकडी काट्दा त्यही हेरेर ल।
लडाएको थियो को? ए ए ए
हिजो हो त नि गिरिकै भ्रम बसेछ, बाटो 10 बजी चाहिँ हुन्थ्यो, दिमाग पुगेन।
यो त फट्टा
यहाँ छ, यो चाहिँ लुगा धुनुको लागि लाने बनाउनु भनेको। आहा
तर अप्ठ्यारो रहेछ नि त, यति एउटा नाति भयो दुइटै बोकिदिन्छु नि म, तर यस्तो अप्ठ्यारो छ नि त बाटो, कसरी छिराउने यहाँ चाहिँ?
त्यो पनि बाहिर आएको परेछ नि त चिनालाई। म दुइटा लानु पऱ्यो, बुढीले बोकिहाल्यो एउटा, लाज हुन्छ फेरि।
आजको महिना भुल
दुईटा त नसकिने रहेछ।
दुइटा अनि किन बोकिहाल्नु भयो? म चाहिँ चप्पल खम त चिप्लिँदैन यस्तो फेरि ऊ त्यो उमा बुढो।
दुईटा पनि धन्न धन्न है फेरि। कस्तो हुँदो रहेछ होला?
धन्ना धन्ना रे।
मैले लग्यो भन्नु नि
म यतिको गर्दा दिन त मर्छ पो।
कति
पाँचवटा हाँस उठ्दैन, म हाँस उठेर आउँछ। बुझ्न जानुपर्छ पाँचवटा, एउटा झन् झन् रुइँदैछ। अब घर जाँदा एउटा
दिनको विषय नि त। चार दुई दिनमा दुईटा, एक दिनमा एउटा।
तिमी हिँडेर हिँडेर म तलको निकाल्दै कि जान्छु मैले निकाल्नु।
कुन छ तपाईँलाई गाह्रो पर्छ भने जाऊँ ल, अब यहीँ पर्खिौँ ल,
हिँड एउटा लिएर आउनु पर्ख्यौँला।
जाउँ ल आउनु नि त। मैले चप्पल चुप्लिन्छ कि यस्तोमा। यो घाँसको नाम के हो?
यस्तो हुन्छ पछि भर्याङ यस्तो ठिक हुनेछ।
अनि भर्याङमा त दुईवटा लाउँछ होइन यताउता, अनि के त्यत्रो साह्रो
यस्तो बिचमा चाहिँ लाउनु पर्दैन,
अनि बिचमा खतरा मेरो चप्पल चाहिँ यस्तो घाँसमा चाहिँ
चप्पल लगाएर जुत्ता ल म
जुत्ता किनिदिनु नि ब्रो,
जुत्ता
घरभरि मरिरहेको छ भन्नु नि।
यो पनि पानी राम्रो यो लुगा धुने बनाउनु भनेको लगेर
ऊ बनाउने यस्तो
धारामा सजिलो हुन्छ क्या यो चाहिँ।
एउटा सुकेर नि भित्रमा
यहीँ सुक्छ नि यो दुईवटा जतिकै गरौँ छ त।
दुइटा।
म सक्छु दुईवटा,
हिजै काटे काटे सकिन्छ दुइटा,
कहिले सक्छु त।
अलिक सुकेपछि पो त
ओह गलियो।
नकाल्नु
तिमी त पातलो हिँडौ न, मात्लो मोटो मोटो छ अलिक
बराबर के खान्छ, बराबर के नाप होइन। कम्मर नाचिदेऊ, कम्मर नाचिदेऊ,
हिँडौ न। एउटा त फेरि म त हावाको सारमा हो
लु हक शर्मा घरि हिँड्नु अगाडि
हिँड न।
तपाईँ हावा उड्ने म बतासमा चाहिँ हिँड्नु नि।
यो र त्यो राम्रो छ छेउमा पल्लोपट्टि पल्लोपट्टि। एउटा त म त उप्रिन्दै लगिहाल्छु नि,
उफ्रिँदा उफ्रिने
लाग्छ है।
धन्यवाद मरिना, धन्यवाद मरिना। ए यता म कता कता हो छिराउने। Ready, 1 2। सुकाउनु पर्ला नि।
पर लाने कहाँ यो त सुकाउने त, म त दुइटै लान्छु। हिँडौ
यसो उठाउनु, यसो उठाउनु दुइटा, यसो उठाउनु दुइटा। कालीले अब यो दुइटा त्यहाँ ठाउँमा त
आऊ त।
काम गर्दा पर्छ
के होस् हौ नकिचाउ, यसरी फिजाइ चाहिँ राख्नु सुक्छ नि त होइन?
किन अरे भित्तामा
के भइहाल्छ नि त्यसो त नि।
आमा छोराको घर आमा कुद्दै पर्छ आमा आमा पैया हान्नु पैया
ल साई
गाला फुटेर टोपी फुकाऊ त गर्मी हुन्छ। त्यो त होस्, त्यो त होस् होस् होस्। आमा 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 छोरा घर छ आमा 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 के साह्रो कुद्दो रहेछ हौ आमा ल कालो पनि जाउँ जाउँ।
जाउँ।
मेरो ज्याकेट मम्मी भने औँ गर्दै देखा गर्दैछ। आमा छोराको घर त के साह्रो कुद्दो रहेछ हौ। राम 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 आमा राम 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 राम। घर बैमान छ कि के हो? मजाले
हिँड
मदेखि त कति
जाने भए माया अब धेरै नसताऊ।
पिरामाथि बस्नु पर्ने खुट्टा त पिरामाथि। अनि घिउमा अप्ठ्यारो हुन्छ नि त। जानु छ यहाँ छोरा यहाँ। हजुर। हाई हाई पापा भन न। पापा अस्तिको दिनको नि सलाम सलाम छ सम्धिलाई।